झिङ्गा छ।
एकदम राम्रो कास्टिङ गर्नुभएको छ के के दिदीले।
दुईजना हिरोइन झगडा गर्दा रमाइलो हुन्छ जस्तो लाग्यो आज चलचित्र हेरेर चाहिँ। एकदमै राम्रो उत्कृष्ट चलचित्र बनेको छ। मैले रियलमा त उनीहरू झगडा गरेको देखेको छैन, तर चलचित्रमा चाहिँ बराबरी नै छ घम्साघम्सी।
एकदमै रमाइलो भयो। म फर्स्ट अफ अल चाहिँ म फिल्ममा छुइनँ, म अघिदेखि कास्टहरूसँग बसेको भएर धेरैजना कन्फ्युज हुनुहुन्छ होला, म चाहिँ फिल्ममा छुइनँ।
यो सिनेमालाई बोर गर्दैन, पैसा खेर जाँदैन, आनन्द आउँछ।
दिपराज गिरीको यो दाबी हो, पैसा खेर जाँदैन।
जाँदैन, किनभने म आफै यति धेरै रमाइलो माने सिनेमामा भने डेफिनेटली जाँदैन। र यो सिनेमा हलिउडमा हेर्न पाइँदैन, बलिउडमा हेर्न पाइँदैन।
आमा भन्ने बित्तिकै जो कोहीलाई पनि त्यो शब्दले टच त गराइहाल्छ, तर यो चलचित्रमा यसरी प्रेजेन्ट गर्नु भएको छ ज्ञानन्द दाईले। ज्ञानन्द दाई सुपर छ तपाईँको काम र कलाकारले पनि उत्कृष्ट काम गर्नु भएको छ। जो कोहीलाई पनि मन एकदमै गाह्रो नै हुन्छ।
आफ्नै घरको परिवारको त जुन वे हुन्छ त्यसरी नै लिइरहनु भएको जस्तो लाग्छ मलाई। आजको दिनमा पनि सम्पत्तिको लागि होस्, अरू न्युले होस्, मनमुटाव त भइ नै रहेको छ हरेक परिवारमा। त्यही चिज नै हामीले देखाउन खोजेका हौँ।
सो एकदमै रमाइलो हुन्छ, ज्ञान गुणको कुरा पनि सिकिन्छ र एकदमै एन्टरटेनिङ छ। समग्रमा मलाई लागेको कुरा चाहिँ फिल्मी छ क्या, फिल्म जुन मैले चाहिँ पहिला हेरिरहन्थेँ नेपाली फिल्मसहरू, त्यो चोरिदेऊ चोरिदेऊ गरेर यसरी नाचेको फिल्मसहरू हेर्दाखेरि आहा म पनि त्यसरी नाच्न कहिले पाउने होला, किनकि अहिले त हामी डिफ्रेन्ट वेमा नाच्छौँ होइन, अलिकति अधा अधा मात्रै निस्किन्छ। तर
रियालिटी नेपाल, सबै कुरा रियल छ।
नेपाली चलचित्र धेरै पछि यस्तो मौलिक चलचित्र र अर्ग्यानिक चलचित्र हेर्न पाइयो। अब साँच्चै भन्नु भने मसँग शब्द छैन, त्यति धेरै राम्रो चलचित्र बनाएको छ।
दाइ, आमालाई कतिको सम्झिनु भयो तपाईँले आज? दिपक दाइले।
आमा नभएको मान्छेलाई त झन् यो अब आमा भन्ने बित्तिकै आँखामा आँसु आउँछ। यो सिनेमाले त वास्तवमा सिनेमाको नाम झिङ्गे दाउ भए पनि यो चाहिँ आमा र एउटा सन्तान र आमा बिचको सम्बन्ध दर्शाएको छ मलाई लाग्छ। म प्राय यस्तो मुभी हेरिसकेपछि स्केप हुनु खोज्थेँ, आज म आफै क्यामेरा खोज्दै खोज्दै आएको छु। यो भने चाहिँ रियल सिनेमा यस्तो मेहनत गरेर कमसेकम यस्तो सिनेमा बनाउनु भएको छ, त्यस कारणले आफैले क्यामेरा खोज्दै आयो, केही बोलिदिउँ, यस्तो सिनेमा चाहिँ फेरि वेस्ट नहोस्। कथा पुरानो हो तर त्यसलाई यो कहिले पनि पुरानो हुँदैन यो कथा। सन्तान र आमा अथवा बुवा बिचको जुन सम्बन्ध त्यो वर्षौँदेखि चल्दै आएको सम्बन्ध, प्रेजेन्टेसन एकदमै अर्ग्यानिक छ र यो सिनेमालाई हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो गाउँघर सम्झाउँछ, सब चिज सम्झाउँछ यसले। ठिक यो शब्द भन्ने छैन, यो सिनेमालाई बोर गर्दैन, पैसा खेर जाँदैन, आनन्द आउँछ।
दिपराज गिरीको यो दाबी हो, पैसा खेर जाँदैन।
जाँदैन, किनभने म आफै यति धेरै रमाइलो माने सिनेमामा भने डेफिनेटली जाँदैन। र यो सिनेमा हलिउडमा हेर्न पाइँदैन, बलिउडमा हेर्न पाइँदैन, यो सिनेमा यहीँ हेर्न पाइन्छ। यो यस्तो खालको सिनेमा अर्ग्यानिक।
अर्ग्यानिक चलचित्र हो।
रमेश सर,
हजुर, दुवैजनाको भनाइलाई सहमत छ मेरो, किनभने अत्यन्तै आँसुभन्दा नि मलाई यहाँ छोयो। झन् यसको जुन दिपकजीले भने जस्तो यसको टाइटल झिङ्गे दाउ नभएर सन्तानको माया हुनुपर्ने, आमाको माया हुनुपर्ने, आमाको ममता हुनुपर्ने, एउटा चाहिँ सन्तानप्रतिको एउटा जुन किसिमको जिम्मेवारी छ, जुन किसिमको माया छ, जुन किसिमको स्नेह छ, त्यो टाइटल हुनुपर्ने अत्यन्तै राम्रो। र दिवाजीले भने जस्तै अत्यन्तै नेपाली मौलिक कथा अलिकति पुरानो भए पनि डेफिनेटली अर्ग्यानिक चलचित्र हो। हामी सबैलाई, हामी छोराहरू छोराछोरी सबैलाई पनि, सबै सन्तानलाई यहाँ छुन्छ। जुन चलचित्रले यहाँ छुन्छ पक्कै पनि आम दर्शक मासलाई त्यो चलचित्र मनपर्छ। उहाँले भने जस्तो यो पैसा खेर जाँदैन। हामीले आफ्नो मौलिकतालाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, त्यही नै हो।
दिपाजी एकदम बोल्नै सक्नु भएन, अहिले पनि गहभरि हाँस्नु।
होइन, विषयवस्तु नै यस्तो छ कि आमा भन्ने बित्तिकै जो कोहीलाई पनि त्यो शब्दले टच त गराइहाल्छ, तर यो चलचित्रमा यसरी प्रेजेन्ट गर्नु भएको छ ज्ञानन्द दाईले। ज्ञानन्द दाई सुपर छ तपाईँको काम र कलाकारले पनि उत्कृष्ट काम गर्नु भएको छ। जो कोहीलाई पनि मन एकदमै गाह्रो नै हुन्छ। सबैले नेपाली चलचित्र झिङ्गे दाउ हेर्नु होला, म चाहिँ एकदमै आग्रह गर्छु।
ज्ञानेन्द्र देउजाको कमब्याक एकदम राम्रो छ।
दुईजना हिरोइन झगडा गर्दा रमाइलो हुन्छ जस्तो लाग्यो आज चलचित्र हेरेर चाहिँ। एकदमै राम्रो उत्कृष्ट चलचित्र बनेको छ। मैले रियलमा त उनीहरू झगडा गरेको देखेको छैन, तर चलचित्रमा चाहिँ बराबर।
नै छ घम्सा घम्सी।
एकदमै रमाइलो भयो। म फर्स्ट अफ अल चाहिँ म फिल्ममा छुइनँ, म अघिदेखि कास्टहरूसँग बसेको भएर धेरैजना कन्फ्युज हुनुहुन्छ होला, म चाहिँ फिल्ममा छुइनँ। उहाँले फिल्मको झिङ्गा चाहिँ म हो भनेर भन्दै हुनुहुन्थ्यो होइन।
फिल्ममा जुन झिङ्गा छ त्यो चाहिँ हो।
एकदम राम्रो कास्टिङ गर्नुभएको छ के के दिदीले। सो एकदम रमाइलो लाग्यो फिल्म। धेरै पछि मैले अहिले पनि भनिरहेको थिएँ, अर्ग्यानिक येट एकदमै डिफ्रेन्ट मेकिङमा बनेको भनौँ न, रमाइलो तरिकाको। हामीले चाहिँ अहिले अर्ग्यानिक फिल्महरू, डिफ्रेन्ट मेकिङको फिल्महरू रिसेन्टली हेरिरहेको थियौँ भने यो चाहिँ गाउँघरको कथा हुँदा हुँदै पनि एउटा भनौँ न कलरफुल येट एकदमै रमाइलो तरिकाले बनाइएको फिल्म चाहिँ एकदमै रमाइलो लाग्यो।
तिमीले याद गर्यो त्यो पछिल्लो चरणमा कति सिरियस नेपाली फिल्महरू बनिरहेछ नि त, अनि त्यो एन्टरटेनमेन्ट फ्याक्टर मिस भएको हो कि जस्तो लाग्थ्यो यो फिल्ममा चाहिँ है।
एक्ज्याक्टली मैले त्यही भन्न खोजेको।
Did you realize?
अब एउटा रिसेन्टली अहिले बनिरहेको फिल्महरू चाहिँ अर्ग्यानिक फिल्महरू हुँदा पनि एक प्रकारको मेकिङ छ, एक प्रकारको कुनै फिल्महरू डार्क छ होला अलिकति, कुनै फिल्महरू आफ्नै प्रकारको मेकिङ छ भने यसमा चाहिँ गाउँघरको कथा हुँदा हुँदै पनि अलिकति कलरफुल रमाइलो हेर्दाखेरि चाहिँ हुन्छ नि ए एन्टरटेनिङ भन्ने प्रकारको फिल्म। दुवैजनाले एकदमै राम्रो काम गर्नुभएको छ होइन। अब के दिदीको त कुरै गर्नु पर्दैन, she is one of the finest actresses we have. र आँचलको चाहिँ एकदम सरप्राइज छ मेरो लागि, किनकि यो प्रकारको मैले आँचलको फिल्म काम हेरेको थिएन भने गीत सितमा यताउता अलिकति गाउँले क्यारेक्टर्स कतै झालक झुलुक देखाएको थियो, बट एज अ होल फिल्ममा चाहिँ मैले उसलाई यो रूपमा देखाएको थिएन होइन। सो उसले बोलेको डायलग्सहरू भयो, डिक्सनहरू पनि एकदम मजाले क्याच गराएको थियो। सो मलाई चाहिँ एकदम राम्रो लाग्यो दुवैजनाको, प्लस सबै एक्टर्सहरूको काम पनि मन पऱ्यो मलाई।
अनि लेडिज जब वेल डन है। हामीले पछाडि त तपाईँहरूलाई सधैँ नै तारिफ गर्छौँ, तर पछिल्लो चरणमा पछिल्लो दशकमा some of the few of the finest एक्ट्रेसहरू मध्येमा तपाईँहरू पर्नुहुन्छ।
Thank you.
अनि अबको नेपाली चलचित्रको भविष्य तपाईँहरूकै काँधमा छ र तपाईँहरूले जुन लेभलको प्रस्तुति दिनुभएको छ, इन्क्लुडिङ स्वस्तिमा अफकोर्स होइन,
तपाईँहरू है भविष्य।
धन्यवाद।
जुन लेभलको प्रस्तुति दिनुभएको छ त्यो साँच्चै नै हामी सबैले सेलिब्रेट गर्नुपर्ने कुरा हो होइन।
डेफिनेटली होइन, लोभ भनेको यस्तो हुन्छ, लोभ भनेर ओ एकदमै त्यो एकदमै गलत तरिकाले लोभ होइन, तर कुनै पनि फिल्म हेरिराख्दाखेरि एउटा कलाकार भएको हिसाबले चाहिँ मैले भएको भए यस्तो गर्थेँ होला, या मैले यस्तो गर्थेँ तर बेटर गराएर रहेछ यसमा, या योभन्दा बेटर मैले गर्थेँ भने काहीँ न काहीँ डेफिनेटली हुन्छ एज अ कलाकार, एज एन एक्टर होइन। सो मलाई पनि अब कुनै कुनै ठाउँमा चाहिँ ए मैले पनि यस्तो गर्थेँ होला, या यो त कस्तो राम्रोसँग त यो राम्रो तरिकाले गरेको थियो, मेरो अप्रोच डिफ्रेन्ट हुन्थ्यो होला, या डिफ्रेन्ट तरिकाले अप्रोच लिएको रहेछ भन्ने त्यो त हुन्छ। तर अब लोभै भनेर त्यो नेगेटिभ लोभ भएर हेऱ्यो भने त फेरि फिल्म पनि इन्जोय गरिँदैन होइन।
या त्यही चलचित्र होइन, तर राम्रो चलचित्र राम्रो चरित्र गर्न पाइयोस् यतिको भन्ने चाहिँ हुन्छ।
सो पायो भने त।
अब चलचित्र झिङ्गे दाईको मुख्य मुख्य नायिका चाहिँ उहाँ नै हो। उहाँले ज्यादै राम्रो अभिनय गर्नुभएको छ र एकदमै आँखा रसाउने खालको अभिनय भयो। अरू बडा आनन्द लाग्यो। यो चाहिँ हाम्रो पिताजी होइन कि हजुरबुवाको पालाको कथा हो, तर त्यसलाई हामीले त्यत्तिकै आनन्दित गरायो हामीलाई पनि। अभिनयमा त सबैजना उत्कृष्ट छ र पुरा चलचित्र नै निर्देशकको कमान्डमा छ। That is the most important thing कि निर्देशकले कहीँ पनि हलचल गर्न दिएको छैन कसैलाई पनि, आफ्नो कमान्डमा जे चाहेको सबै चिज उसले लिएको छ। र अर्को कुरा मैले भन्नै पर्छ कि आँचल शर्माजीको त पहिलो चलचित्र रहेछ मैले हेरेको, राम्रो अभिनय गर्नुहुँदो रहेछ असाध्यै। अब केकीको त म पहिलेदेखि नै हेरिरहेको भएर।
यदि तपाईँ सिनेमा घरमा आएर भरपुर मनोरञ्जन लिन चाहनुहुन्छ सिनेमाबाट भने झिँगे दाउ तपाईँहरूकै लागि हो। यो मैले भनिरहने कुरा होइन, दर्शकहरूले पनि भोलि बिहान थाहा पाउने कुरा हो। सिनेमा एकदमै तपाईँहरूले चाहिँ इन्टरटेन गर्न सक्नुहुन्छ।
ओके, र यो बिचमा हामीसँग गरिमाजी पनि हुनुहुन्छ। गरिमा शर्माजी फिल्म हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? दाइ,
बुवा आमालाई त श्रद्धा गर्छौँ नै, यो सिनेमा हेरेपछि सासू ससुरालाई कसरी हेरिएला समाजमा के होला?
सरी दाइ, म सुनिनँ।
बुवा आमालाई त श्रद्धा गर्छौँ, माया गर्छौँ, यो सिनेमा हेरेपछि
हजुर, जति बेलाको एरामा यो कथा बुनिएको छ त्यति बेलाको समाज चाहिँ यो प्रकारले चाहिँ भागबन्डा हुन्थ्यो, यो प्रकारले चाहिँ समाजको जुन परिवारको कटुताहरू निस्किन्थ्यो भन्ने भाव देखाइएको। अहिले पनि त्यो चिज त छँदै नै छ होइन। त्यसलाई डिफ्रेन्ट तरिकाले हामी रियाक्ट गर्छौँ होला। हाम्रो अब अलिकति एजुकेटेड भएका छौँ, अलिकति सिभिलाइज भएको छौँ, सो त्यो अरूलाई नदेख्ने हिसाबले गर्छौँ होला। तर आजको दिनमा पनि यो घटिरहेको घटना हो। अब परिवारले यसलाई कसरी लिने भन्दा पनि सबैको परिवारमा हुने नै घटना हो यो, आजको दिनमा पनि हुन्छ। र यसलाई सबैजनाले आफ्नै घरको परिवारको त जुन वे हुन्छ त्यसरी नै लिइरहनु भएको जस्तो लाग्छ मलाई। आजको दिनमा पनि सम्पत्तिको लागि होस्, अरू न्युले होस्, मनमुटाव त भइ नै रहेको छ हरेक परिवारमा।
त्यही चिज नै हामीले देखाउन खोजेका हौँ।
यो फिल्मले चाहिँ समग्रमा पाठ पनि सिकाएको छ जस्तो लाग्छ। अब धेरै भन्न नमिल्ला किन अझ शुक्रबार रिलिज हुनै बाँकी छ, तर एउटा व्यक्तिले चाहिँ यहाँ बसिसकेपछि चाहिँ मैले के रङ गरिरहेको रहेछु र मैले के सच्याउनु पर्ने कुरालाई पनि रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ अडियन्सहरूले। सो एकदमै रमाइलो हुन्छ, ज्ञान गुणको कुरा पनि सिकिन्छ र एकदमै एन्टरटेनिङ छ। समग्रमा मलाई लागेको कुरा चाहिँ फिल्मी छ क्या फिल्म, जुन मैले चाहिँ पहिला हेरिरहन्थेँ नेपाली फिल्मसहरू, त्यो चोरिदेऊ चोरिदेऊ गरेर यसरी नाचेको फिल्मसहरू हेर्दाखेरि आहा म पनि त्यसरी नाच्न कहिले पाउने होला, किनकि अहिले त हामी डिफ्रेन्ट वेमा नाच्छौँ होइन, अलिकति अधा अधा मात्रै निस्किन्छ, तर त्यो पहिलाको हुन्छ नि फिल्मी स्टाइल चाहिँ मिस भइरहेको थियो। सो यहाँ चाहिँ हरेक सर्टमा हामी अलिकति फिल्मी स्टाइल्सहरू देख्छौँ। सो त्यो चिज नै मलाई अलिक बढी मन पर्यो। हो चाहिँ डर लागिरहेछ। अब जति राम्रो फिल्मसहरू बनिरहेको छ, जस्तो प्रकाश राधाहरू जति पनि बन्यो, उहाँहरूको अन्ली कम्प्लेन भनेको हामीलाई सो नदिनु थियो। सो हामीलाई नि यो विषयमा अलिक डर त लागिरहेको छ, तर हामी अब आफ्नो प्रडक्ट एकदमै राम्रो भएको र विश्वास भएको र एकचोटि दर्शक हलसम्म आइदिनुहोस्, किनभने हाम्रो प्रडक्ट मात्र होइन, यो हेरिदिनु भयो भने यो समग्र नेपाली इन्डस्ट्रीलाई नै एउटा अलिकति खुकुलो हुन्छ मन। सो त्यो भएर राम्रो छ, अब विश्वास गरौँ, hope for the best, positive नै छौँ हामी।
सिनेमा लाग्छ। मलाई चाहिँ दर्शकहरूको जुन शुक्रबार शनिबार अडियन्सले पैसा तिरेर हलमा गएर हेरिदिनुहुन्छ र त्यहाँ खुसी भएर ढुक्कसँग निस्केर मलाई जब जुन स्याबासी र जुन प्रशंसा गर्नुहुन्छ त्यसकै लागि म भोको छु अनि त्यसैको लागि मैले चलचित्र गरेको हो।
या।